नेपाली राष्ट्रिय क्रिकेट टिमका भेट्रान खेलाडी शक्ति गौचनले आफ्नो 18 वर्षीय खेलाडी जीवन टुङ्ग्याएका छन्। इपिएलमा पोखरा राइनोजमा रहेका शक्तिले हिजो चितवन टाइगर्स विरुद्धको खेल खेलेर खेलाडी जीवनलाई विश्राम दिएका हुन्।
एज अ ट्यालेन्ट वाइज म खासै त्यस्तो खासै प्लेयर होइन, तर सायद होला एउटा डिसिप्लिन, सिस्टम र मेहनत होला, त्यसले गर्दा मैले 18 इयर्स सर्भाइभ गरेँ। त्यो
एउटा खेलाडी 18 वर्षसम्म उत्तिकै सक्रिय र उच्च फर्ममा कसरी रहन सक्छ भन्ने उदाहरण हुन् शक्ति गौचन। करियरको अन्तिम खेल खेलेपछि स्पिनर शक्तिले व्यक्त गरेका भनाइले पुष्टि गर्छ कि खेलाडीलाई उसको मेहनतले सफल बनाउँछ। शक्तिले सन् 2001मा अन्डर 17 एसिया कपमा नेपाली टिमको कप्तानी गर्दै अन्तर्राष्ट्रिय खेल जीवन सुरु गरेका थिए। शक्तिले 2002मा सिङ्गापुरमा भएको एसिसी ट्रफी मार्फत राष्ट्रिय टिममा डेब्यू गरे।
स्टार्टिङमा चाहिँ अब म भनौँ न इन्डियाबाट खेलेर आएको थियो, अन्डर 17 2000मा बङ्गलादेशमा झन्डा बोकेको थियो। त्यतिखेर राष्ट्रिय गान बान्ने बेलामा चाहिँ एउटा भित्रैदेखि एउटा अन्तरात्माले नै भन्यो कि तैँले नेपालको लागि के गर्नुपर्छ, त नेपालको लागि नै बनेको हो।
शक्ति नेपाली क्रिकेटले पार गरेका हरेक परिस्थितिका साक्षी हुन्। उनी 1000 रन पुरा गर्ने पहिलो नेपाली ब्याट्सम्यान हुन्। सिनियर टिमबाट ह्याट्रिक गर्ने अहिलेसम्मकै एकमात्र पुरुष खेलाडी यिनै हुन्। 2020 विश्वकप खेल्नुलाई करियरको सबैभन्दा ठूलो उपलब्धि मान्ने शक्तिले सञ्चारकर्मीले सोधेको अब सबैभन्दा बढी के याद आउँछ भन्ने प्रश्नमा आफ्नो सिग्नेचर हाँसोसँगै यस्तो जवाफ दिए।
अफकोर्स मेन त अब खेल्ने ग्राउन्ड नै मिस गरिन्छ होइन, किनकि हामी खेल्ने त ग्राउन्डमै हो। त्यसपछि आएर चाहिँ एउटा नेपाली राष्ट्रिय टोली जुन टिममेट्स हुन्छ होइन, धेरै कुराहरू छ, त्यो अहिले मैले अब भन्न पनि गाह्रै हुन्छ होइन।
शक्तिसँगै क्रिकेट खेलेका टिममेट्स भन्छन्, नेपाली क्रिकेटले शक्ति जस्तो मेहनती खेलाडी पाउन कठिन छ।
इन्सपिरेसन सबैको लागि हुन्छ नि, जसरी डिसिप्लिन भएर यत्रो इयर्स उहाँले आफ्नो कन्ट्रिब्युसन दिनुभयो, त्यसको I think वर्ड्समा सीमितै छैन कि उहाँको कन्ट्रिब्युसन चाहिँ I think Nepali क्रिकेटले चाहिँ कहिले पनि बिर्सिन सक्दैन।
Absolute gem of a person and absolutely hard working cricketer. Be proud of him. For me, he will always remain a legend, regardless of what kind of farewell he gets or not. मेरो लागि चाहिँ the thing that matters is his contribution Nepal cricket को लागि, and I don't think anybody else have contributed as much as he has.
Netherlands विरुद्ध पहिलो एकदिवसीय श्रृङ्खलालाई करियरको अन्तिम अन्तर्राष्ट्रिय प्रतियोगिता बनाएका शक्तिले नेपालमा नै कुनै अन्तर्राष्ट्रिय खेल होस् र राम्रोसँग बिदाई लिउँ भन्ने सोचेका थिए, तर सोचे जस्तो भएन। यद्यपि उनको कुनै गुनासो छैन। किर्तिपुर क्रिकेट मैदानमा समर्थकले बिदाई गर्दा शक्तिलाई खेलाडीले गार्ड अफ अनर प्रदान गरे। बिदाईमा शक्तिले भने, दोस्रो इनिङमा नेपाललाई टेस्ट खेल्ने राष्ट्र बनाउन योगदान गर्छु। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र राजेन्द्र महर्जनका साथ खेलकुद ब्युरोको रिपोर्ट।